सोच जुन दिमागले सोच्छ, मनले सोच्छ, त्यो मान्छे चाहिँ यदि गलत ठाउँमा जोडिएको छ भने भोलि त्यसले तपाईँहरूलाई चाहिँ नराम्रो ठाउँमा पुर्याउँछ। त्यसकारण यो कुरालाई नए दोस्त और पुराने दुश्मन से हमेशा सचेत रहो। दुश्मनको कुरा अझै बुझ्नु भएको छैन, यसको व्याख्या त्यही भएर नगरेको मैले। दुश्मन भनेको सामान्य झगडा होइन कि जिन्दगी समाप्त पार्ने दुश्मन पनि हुन्छ। कसैलाई जेल हाल्ने, ब्ल्याकमेलिङ गर्ने, उसलाई फसाउने, खुट्टा तान्ने, भविष्य समाप्त पारिदिने होइन, त्यस्ताहरू पनि हुन्छन्। बाटो हेरेर बसेको अहिले त्यो यो उमेरमा अझै त्यस्तो भएको छैन कि तपाईँलाई एकदम लङ टर्मली तपाईँले तपाईँको जीवन समाप्त पारिदिन्छु भन्ने सोच अझै विकास भएको हुँदैन। त्यो अलिक ठुलो उमेर भएपछि त्यसो हुन्छ, त्यस कारण त्यसको चर्चा गरेन है, बुझ्नुलाई। त्यहीसँग रिलेटेड छ यहाँ। एउटै सोच, एउटै विचार, एउटै कर्म भएका साथीहरूको मिलनले त्यसको विकास क्रम चाहिँ निकै हाई लेभलमा पुग्छ। त्यसकारण साथी चुन्ने बेलामा आफ्नो उद्देश्य, आफ्नो लक्ष्य मिल्ने साथीहरूसँग अलिक नजिक हुने प्रयास गर्नुपर्छ। जस्तै मानौ एउटा डक्टर, एउटा इन्जिनियर होइन, एउटा पाइलट, दोस्ती ठिक छ, तर सँगसँगै हिँड्ने बाटोमा हिँड्यो भने होइन झन् सजिलो हुन्छ। यानि कि त्यसको सम्बन्ध सुमधुर हुँदै अझ राम्रो काम गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण त्यस्ता साथीहरू कतै भेट्यो भनेपछि छोड्न चाहिँ।